सिरकभित्र बसेर रुद्राक्षको माला जपेर क्रान्ति हुँदैन कमरेड हो। अब बाहिर निस्किने होला नि त। तपाईँहरू सडक तताउनुहोस्, तपाईँहरू सडक तताउनुहोस्। गोली खाने होइन, गोली हान्ने हो। किन खाने गोली, किन मर्ने? 76 जनाको हत्याको उपलब्धि के हो? गोली किन खाने, गोली हान्ने हो। तपाईँहरू सडकबाट हान्नुहोस्, तपाईँहरू संसदबाट हान्नुहोस्, म अदालतबाट हान्छु, म कानुनबाट हान्छु। त्यो राइट मलाई दिनुहोस्। मैले फेरि दोहोऱ्याएँ, तपाईँहरू सडक तताउनुहोस्, तपाईँहरू सदन तताउनुहोस्, अदालत म तताउँछु। तपाईँहरू थुनिनु भयो भने त्यसको फ्री अफ कस्ट म बहस गर्छु, म मुद्दा लेख्छु, म लड्छु, तपाईँहरू साथ दिनुहोस्। अब एकता हो। मैले अझ फेरि पनि भने, मेरो आदरणीय पूर्ण सिंह उपाध्यक्ष हो मेरो कमिटीको, अर्को पार्टीको महासचिव हुनुहुन्छ रमेश दाई यहीँ हुनुहुन्छ, सबै हामी माओवादी, जागृतजी यहीँ हुनुहुन्छ। दोष कसलाई दिने हो? हामी फुट्ने, अर्काले गरिहाल्छ, खाइहाल्छ नि, ठाउँ छोडी त्यसै खाँदैन। हामी चुनावमा गएको पनि किन हो भने हाम्रो 23,000 भोट आयो, सबैलाई छर्लङ्गै छ नि है। 23,000 भोट आएको हाम्रो जम्मा 23,000 भोट पनि रच धन्न, त्यो पनि आउँदैन कि भन्ने भएको थियो। त्यसको अर्थ के हो भने यो हाम्रो फुटको असर हो। यत्रो महँगी बढेको छ, चुइक्क छैन, बालेनलाई स्पेस दिएको छ। स्कुलमा हामी के गर्छौँ, चन्दा मात्रै ल्याउँछौँ, चुनावमा लाउन सर अलिकति चुनाव खर्च पठाइदिनुहोस्, त्यो बाहेक हाम्रो केही छ? त्यो छैन। त्यसैले म के भन्छु भने दिदीहरूले सदन तताउने हो, तपाईँहरूले सडक तताउने हो, अदालतबाट गर्ने काम मेरो दायित्व हो। यद्यपि कानुन तपाईँले बनाउने हो, तपाईँले बनाएको कानुन मैले परिपालना गर्ने हो। अब मैले कसैतिर औँलो ठडाउन्न, मतिर ठडाउँछु। मैले के गरेँ? म सचिव भएर रिटायर भएको सङ्गठनको आजको स्ट्याटस के छ? मेरो सङ्गठनले विद्यार्थी आन्दोलनमा आज के गर्यो र तपाईँहरूको सङ्गठनले के गर्यो? चुइक्क बोल्न नसक्ने अनि अर्कालाई दोष लगाउने, यो छुट छैन। अरू कुरा मलाई भाषण त्यति गर्न आउँदैन, हिजो नि गर्दैन थिएँ, आज नि गर्दैन थिएँ। नीति बनाउने कुरामा, नीति कार्यान्वयन गर्ने कुरामा एक ढिक्का एक बल, मेरो एउटा बल थप्ने कुरामा म थप्छु। मर्ने होइन मार्ने हो, यति हो। मर्ने होइन मार्ने हो, कानुनले मार्ने हो, गोली हान्ने होइन। गोली हान्नेको बन्दुकै हान्ने होइन, कानुनले मार्ने ठाउँ छ। किनभने 2.5 वर्ष लामो पार्टीको प्रतिबन्ध खेपेर हामी यहाँ आएका हौँ नि त। हामी त्यतिखेर मर्न पनि सक्थ्यौँ, मार्न पनि खोजेको थियो राज्यले, होइन? कति आताताई बनाएको थियो, सबैलाई कण्ठै छ। त्यतिखेरको प्रतिबन्ध पनि हाम्रै आफ्नै, हामी जहाँबाट उम्रियौँ नि, हाम्रै रुखले, हाम्रै हाँगाले, हाम्रै पातले हाने हो क्या हामीलाई पनि, अरूले हाने। त्यसको अर्थ हामी कमजोर भएको कारणले हो। हामी फुट्ने होइन, जुट्ने हो। एकतामै बल छ। एकताबाट बाहिर भागेर हामी कसैसँग लड्न सक्दैनौँ। अहिले बालेन सरकारप्रति हामीले औँलो ठडाइरहँदा आधा सर्लक्कै त उसैको छ त हेपिहाल्छ नि। हामी सबै मिल्दा नि आधा हुँदो रहन्छ, अनि हेप्दैन? खोइ त लड्यो। उस्तै पऱ्यो भरे एउटा राजनीतिक नियुक्ति दिए कि हाल्छ कि भनेर लुसुको परेर मै जान सक्छु, अनि अर्को साथी लुसुको परेर जान सक्नुहुन्छ। यो समस्या छ, यो समस्याबाट नभागौँ, जुटौँ।